प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भेनेजुएला प्रकरणमा सत्तारुढ दलको धारणा स्पष्ट पार्न माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले भेनेजुएला प्रकरणमा नेकपाका एउटा अध्यक्षले जारी गरेको वक्तव्य अर्को अध्यक्षले खण्डन गर्दा कूटनीतिक वृत्तिमा नकारात्मक सन्देश गएको भन्दै स्पष्ट पार्न माग गरेका हुन्। अध्यक्ष पुष्पकमल दाहालको जारी गरेको वक्तव्यमा प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेपछि कांग्रेसले कसको चाहिँ धारणा आधिकारिक हो भन्ने प्रश्न गरेको हो। अमेरिकालाई चिढ्याउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर सत्तारुढ दल र सरकारले गलत गरेको उनीहरूको भनाइ थियो।
सधैँ मित्र राष्ट्र रूपमा रहेको अमेरिकालाई चिढाउँदै कहिले पनि सम्बन्ध नभएको राष्ट्रको पक्षमा वक्तव्यबाजी गरेर मुलुकलाई थप सङ्कटमा यो सरकारले किन लाँदैछ? मुलुकको प्रधानमन्त्रीले टङ स्लिप भयो भनेर माफी माग्ने, परराष्ट्र मन्त्री एउटा वक्तव्य दिने, आज नेपाल वक्तव्य वक्तव्य र सङ्कटतर्फ गएको छ। आज मुलुकको अर्थतन्त्र गिर्दो अवस्थामा छ, डामाडोल स्थितिमा छ। म आज सम्मानित सभामुख मार्फत प्रधानमन्त्रीले यो सदनमा जवाब दिनुपर्छ भन्ने कुरा जवाब माग्न चाहन्छु।
एउटा भनिन्छ हाम्रो प्रधानमन्त्री त उखान टुक्राका हिमायती हुनुहुन्छ, उहाँलाई धेरै उखानहरू आउँछ। एउटा उखान पनि छ नेपालीमा, तेल पोखेको स्वर्ण सकिन्छ, बोली पोखेको स्वर्ण मिल्दैन। आज दुईटा बोली आइरहेको छ यस सन्दर्भमा र अहिले कूटनीतिक क्षेत्रमा यसले धेरै नकारात्मक प्रभाव पारेको हामीले महसुस गरेका छौँ। त्यसकारण नेपाली जनता यही संसद मार्फत सम्माननीय प्रधानमन्त्रीले सो भेनेजुएला प्रकरणमा नेपालको स्पष्ट नीति ल्याओस् भन्ने हामी सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत हामी उहाँलाई यहाँ टुक्रा राख्न हामी आग्रह गर्न चाहन्छौँ।
वक्तव्यमाथिको वक्तव्यले सरकारको कूटनीतिक कमजोरी छताछुल्ल बनाएकाले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने उनीहरूको माग थियो। भेनेजुएला प्रकरणमा अध्यक्ष दाहालले जारी गरेको वक्तव्यमा प्रधानमन्त्री ओलीले शब्द चिप्लिएको टिप्पणी गरेपछि यसबारे नेकपामा पनि असन्तुष्टि देखिएको छ।